लुट्यो है लुट्यो, धेरैजनाको शान्ति लुट्यो। क्रिसमसले धेरैजनाको चैन लुटेको छ अनि धेरैजनाको निन्द्रा लुटेको छ, धेरैजनाको खुसी लुटेको छ। कसको खुसी लुट्यो त? आज हामी त्यस विषयमा चर्चा गर्नेछौँ। ती व्यक्तिहरूको चैन लुटेको छ अनि जसले चाहिँ येशू ख्रीष्टलाई इन्कार गर्छ। ती व्यक्तिहरूको निन्द्रा लुटिएको छ, ती व्यक्तिहरूको खुसी लुटिएको छ जसले चाहिँ प्रभु येशू ख्रीष्टको जन्म उत्सव मनाउन इन्कार गर्छ। आज संसारमा धेरै व्यक्तिहरू यस्ता छन्। एउटा विश्वासी भएर प्रभु येशू ख्रीष्टको जन्म उत्सवलाई इन्कार गर्छ भने, प्रभु येशू ख्रीष्टको जन्मलाई नमनाउनु भन्छ भने दुईवटा कुरा हुन सक्छ। कि चाहिँ सबै मानिसको ध्यान आफूतिर आकर्षण गर्नको लागि, दोस्रो कुरा चाहिँ पक्कै पनि त्यो व्यक्ति मानसिक बिरामी भएको हुन सक्छ। नेपालीमा एउटा उखान छ नि, आफ्नो दुःखमा भन्दा अरूको सुखमा रुनेहरू धेरै हुन्छन्। साँच्चै नै क्रिसमस अरूले मनाउँदै गर्दा रुनेहरू धेरै हुन्छन्। यहाँहरू सबैजनालाई जय मसीह। आज फेरि पनि यहाँहरू सबैजनालाई दैनिक वचनको प्रकाश युट्युब च्यानलमा स्वागत छ। आज म तपाईँको बीचमा क्रिसमसले आनन्द लुटेको विषयमा कुराकानी गर्नेछु। क्रिसमसले धेरैको आनन्द लुटेको छ। क्रिसमसले धेरैको चैन छिनेको छ। क्रिसमसले धेरैको निन्द्रा टुटाएको छ। आज मात्रै होइन क्रिसमसले धेरैको आनन्द लुटेको, धेरैको खुसीलाई छिनेको, तर इतिहासमा पनि हामी क्रिसमसले धेरैको आनन्द लुटेको हामी पाउँछौँ। आधुनिक समय पनि धेरैजनाको आनन्द लुटेको छ। बाइबल धर्मशास्त्रले हामीलाई स्पष्टसँग बताउँछ कि मत्तीको 2 अध्यायमा हेरोद राजाको समयमा यहुदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। जब हेरोद राजाले यो सुने, तिनी बेचैन भए। तिनीसँग सारा यरूशलेम पनि बेचैन भयो। अनि तिनले सबै मुख्य पुजारीहरू र जनताका शास्त्रीहरूलाई भेला गरे र ख्रीष्टको जन्म कहाँ हुने हो भनी सोधपुछ गरे। तिनीहरूले तिनलाई भने, यहुदियाको बेथलेहेममा, किनभने अगमवक्ताले लेखेका छन्, ए बेथलेहेम, यहुदाको मुलुकको गाउँ, त कुनै किसिमले यहुदाका शासकहरूको बीचमा कुनै भन्दा पनि तुच्छ छैनस्, किनकि तँबाट एउटा शासक निस्किआउनेछन् जसले तेरा मानिसको इजरायलको हेरचाह गर्नेछ। तब हेरोदले ती ज्योतिषीहरूलाई गुप्तमा बोलाएर तारा कुन समयमा देखा परेको हो सो तिनीहरूबाट पत्ता लगाए। तिनले तिनीहरूलाई यसो भनेर बेथलेहेममा पठाए, जाओ र ठिकसँग त्यस बालकको खोजी गर। तिनलाई भेट्टाएपछि मलाई खबर गर र म पनि तिनलाई दण्डवत गर्नेछु। तब राजाको कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेथे त्यो तारा तिनीहरूको अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्ना कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्राको भेटी चढाए। अनि हेरोद कहाँ फर्की नजानु भन्ने सपनामा चेतावनी पाएर तिनीहरू अर्कै बाटो भएर आफ्नो देशमा फर्के। यो परमेश्वरको वचन हो। क्रिसमस ख्रीष्टको जन्मको उत्सवको रूपमा चिनिन्छ। विश्वभरका क्रिस्चियनहरूले आनन्द, प्रेम र आशाको बारेमा बाँड्ने समय यही हो। तर हेरोद र केही यहुदीहरूले यस उत्सवलाई फरक दृष्टिकोणले हेरेका थिए। जब येशू ख्रीष्टको जन्म भयो त्यस समय हेरोद महान यहुदियाका राजा भएर बसेका थिए। रोमी सम्राटको अधीनमा रहेर उनी त्यो क्षेत्रलाई हेर्ने व्यक्ति थिए। उनले आफ्नो शक्ति, सत्ता र प्रतिष्ठालाई प्राथमिकता दिँदै कुनै पनि खतराप्रति असुरक्षित महसुस गर्थे। मत्तीको सुसमाचार अनुसार ख्रीष्टको जन्म भएको समयमा पूर्वमा ज्योतिषीहरूले बेथलेहेमतर्फ यात्रा गरे, किनकि उनीहरूले एउटा तारा देखेका थिए। उनीहरूले येशूलाई यहुदीका राजा भनेर सम्मान गरे। यो सुनेर हेरोद डरायो र चिन्तित पनि भयो। उनी बेचैन भए अनि उनी सँगसँगै यरूशलेमका यहुदीहरू र सारा यरूशलेम पनि बेचैन भएको हामी पाउँदछौँ। उनीहरूको आनन्द खोसिएको हामी पाउँछौँ, किनभने अब उनीहरूको बीचमा एउटा नयाँ राजाको आगमन भएको थियो। यसकारण उनको राजकीय सत्ता खतरा हुन सक्ने सङ्केत उनले त्यहाँनिर देखे अनि तुरुन्तै हेरोदले एउटा प्रतिक्रिया दियो। उनले अब एउटा नयाँ राजाको खोजबारे एउटा षड्यन्त्र रच्यो। ज्योतिषीहरूलाई बेथलेहममा गएर उक्त बालक कहाँ जन्मेको छ भनेर पत्ता लगाउन भने, तर उनको वास्तविक योजना पत्ता लगाएर आराधना गर्नु होइन, तर बालकलाई मार्ने योजना थियो। तब ज्योतिषीहरूले येशूलाई भेटेर हेरोद कहाँ फर्केनन् र उनीहरू अर्कै बाटो लागेर आफ्नो देशमा फर्के। उसको क्रोधको सीमा रहेन। उसले बेथलेहम र त्यस वरपरका सबै क्षेत्रका 2 वर्ष मुनिका सबै बालकहरूको हत्या गर्न आदेश दिए। यस हत्याकाण्डले बेथलेहम र वरपरका क्षेत्रका सम्पूर्ण परिवारहरूमा शोक र दुःख फैलाएको हामी पाउँछौँ। हेरोद मात्रै होइन, त्यो समयमा उनीहरूको यहुदीहरूको पनि आनन्द लुटेको थियो। ख्रीष्टको जन्मले यहुदी समुदायहरूभित्र पनि मिश्रित भावना ल्यायो। केहीले यो समयलाई ख्रीष्ट येशू मसीहको आगमनको रूपमा हेरे। उसले उनीहरूलाई धार्मिक र राजनीतिक मुक्ति दिनेछ भन्ने विश्वास गरेका थिए। तर धेरै यहुदी फरिसी र सदुकीहरू जस्ता धार्मिक समूहहरूले येशूको शिक्षालाई परम्परागत यहुदी धर्मको चुनौतीको रूपमा लिए। हेरोद र केही यहुदीहरूको आनन्द हराउनुको मुख्य कारण उनीहरूको शक्ति, उनीहरूको प्रतिष्ठा अनि उनीहरूको परम्परादेखि चलिआएको एउटा चलन थियो। उनीहरूको दृष्टिकोण व्यक्तिगत स्वार्थ, अर्को कुरा चाहिँ डर र शक्तिको मोहबाट निर्देशित थियो। येशू ख्रीष्टको आगमनले प्रेम, शान्ति र समानताको सन्देश ल्यायो, तर उनीहरूले यसलाई खतराको रूपमा माने। येशू ख्रीष्टको जन्म रोमन साम्राज्यको शासनकालमा भएको थियो। यहुदिया जहाँ हेरोद राजाले शासन गर्दथे, यहुदिया जहाँ हेरोद राजाले शासन गर्थे, यो ठाउँ चाहिँ येशू ख्रीष्टको जन्मको समयमा धार्मिक र राजनीतिक रूपमा अत्यन्त संवेदनशील क्षेत्र थियो। यहुदीहरू मसीह उद्धारकर्ताको आगमनको प्रतीक्षा गर्दै थिए, किनकि उनीहरूलाई रोमन साम्राज्यको दमनबाट कसैले मुक्त गर्नेछ भनेर पर्खिरहेका थिए। तर हेरोदको शासनकालमा यहुदीहरूको जीवन तनावपूर्ण थियो। हेरोदले यहुदियामा ठूलो शक्ति प्रयोग गरेका थिए। उसले आफ्नो विरोधीहरूलाई निर्मम ढङ्गले दबाएको थियो। आफ्नो सत्तालाई कसैले चुनौती दिनेछ भन्ने डरले उसलाई सधैँ सताउँथ्यो। हेरोदको जीवनको मुख्य उद्देश्य आफ्नो शक्तिको सुरक्षा थियो। जब पूर्वका ज्योतिषीहरूले यहुदीको राजा भएर जन्म भएको छ भन्ने कुरा सुनाए, उसको चिन्ता उत्कर्षमा, चरम उत्कर्षमा पुग्यो। उसको डर यसमा आधारित थियो कि यो नयाँ राजाले उसको राजकीय सत्ता खत्तम पार्न सक्छ। हेरोदले सम्भावित खतरालाई निर्मूल पार्नका लागि कठोर उपायहरू अपनाउने निर्णय गर्यो, जसको कारण हेरोदको सबैभन्दा कुख्यात कदम भनेको बेथलेहम र वरपरका क्षेत्रका 2 वर्ष मुनिका सबै बालकहरूको हत्या थियो। यहुदी धार्मिक नेताहरूको असहमतिको कारण चाहिँ येशू ख्रीष्टको आगमनले यहुदी धार्मिक नेताहरूलाई पनि दुविधामा पारेको थियो। परम्परागत रूपमा यहुदी धर्ममा उनीहरूको बलियो पकड थियो र येशू ख्रीष्टको प्रेम, क्षमा र सत्यको नयाँ शिक्षाहरूले उनीहरूलाई धेरै चोट पुग्यो। हेरोदले आफ्नो शक्ति जोगाउन साना बालकहरूको हत्या गरेको हामी पाउँछौँ। येशू सुरक्षित रूपमा बेथलेहमबाट बाहिर पठाइनुभयो। यो घटनाले हेरोदको क्रूरतालाई देखाएको छ। उनका प्रयासहरूले क्रिसमसको वास्तविक महत्त्वलाई रोक्न सकेन। येशू ख्रीष्टको आगमनले संसारमा प्रेम, शान्ति र मुक्तिको नयाँ युगको सुरुवात गर्यो। जब हामी इतिहासमा हेर्छौँ भने येशू ख्रीष्टको जन्मले चाहिँ मुख्य व्यक्तिहरूको चैन लुटेको थियो अनि यहुदीहरू जो एकदमै परम्परामा लिप्त थिए उनीहरूको चैन लुटेको थियो। आधुनिक समयमा पनि धेरै मानिसहरूको चैन लुटेको छ, जो देखावटी रूपमा परम्परामा भर परेर पछि लागिरहेको छ, ती व्यक्तिहरूको चैन लुटेको छ। अनि कतिपय राज्य गर्ने व्यक्तिहरू जो छन् उनीहरूको पनि चैन लुटेको छ। आज नेपालमा धेरैजना व्यक्तिहरूको चैन लुटेको छ। धेरैजना जो क्रिसमस मनाउँदैनन् उनीहरूको चैन लुटेको छ। संसारभरि धेरैजनाको चैन लुटेको छ, आनन्द खोसिएको छ। उनीहरूको मात्रै होइन, केही नामका मात्रै विश्वासी, प्रचारक, अगमवक्ता भन्नेहरूको पनि चैन लुटेको छ। येशू ख्रीष्टको जन्मोत्सव मनाउँदै गर्दाखेरि उनीहरूको पनि हृदय अमिलो भएको छ, किनकि उनीहरू प्रभु येशू ख्रीष्टको जन्मदिन मनाएको उनीहरू हेर्न चाहँदैनन्। उनीहरू फरिसी र सदुकीहरू जस्तै भएका छन्, धर्मशास्त्र अध्ययन गर्छन् र उनीहरू येशू ख्रीष्टको जन्मलाई अस्वीकार गर्छन्। उनीहरू दैनिक रूपमा प्रचार गर्दै म अगमवक्ता, म यस्तो भनेर चाहिँ म चाहिँ ठुलो अगमवक्ता हुँ, म ठुलो प्रचारक हो भन्ने व्यक्तिहरू नै प्रभु येशू ख्रीष्टको जन्मोत्सवलाई उनीहरू इन्कार गर्छन्।
किनकि उनीहरूको चैन लुटेको छ। प्रभु येशू ख्रीष्टलाई उचाल्दै गर्दा उनीहरू होचिएको, उनीहरूलाई चाहिँ मानिसहरूले वास्ता नगरेको उनीहरूले देखेका छन्। उनीहरू केही मात्रामा मानिसहरूको बीचमा प्रसिद्धि कमाउनको लागि प्रभुको जन्मोत्सवमा भन्दा पनि आफूतिर आकर्षण गर्नको लागि चाहिँ विभिन्न क्रियाकलापहरू गरिरहेका हामी पाउँदछौँ। त्यस कारणले गर्दाखेरि ती व्यक्तिहरूको चैन लुटेको छ अनि जसले चाहिँ येशू ख्रीष्टलाई इन्कार गर्छ। ती व्यक्तिहरूको निन्द्रा लुटिएको छ, ती व्यक्तिहरूको खुसी लुटिएको छ जसले चाहिँ प्रभु येशू ख्रीष्टको जन्म उत्सव मनाउनु इन्कार गर्छ। आज संसारमा धेरै व्यक्तिहरू यस्ता छन्। एउटा विश्वासी भएर प्रभु येशू ख्रीष्टको जन्म उत्सवलाई इन्कार गर्छ भने, प्रभु येशू ख्रीष्टको जन्मलाई नमनाउनु भन्छ भने दुईवटा कुरा हुन सक्छ। कि चाहिँ सबै मानिसको ध्यान आफूतिर आकर्षण गर्नको लागि, दोस्रो कुरा चाहिँ पक्कै पनि त्यो व्यक्ति मानसिक बिरामी भएको हुन सक्छ। यो दुईटा कारणले गर्दाखेरि मात्र उसले प्रभुको जन्मोत्सवलाई इन्कार गर्छ। अनि यस्ता व्यक्तिहरूको मनमा अशान्तिले भरिएको हुन्छ, तिनीहरूको आनन्द चाहिँ खोसेको छ। यो संसारमा सबैभन्दा दुखी व्यक्तिहरू ती व्यक्तिहरू हुन् जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई चिनेर पनि प्रभु येशू ख्रीष्टको जन्म उत्सवलाई इन्कार गर्छ। प्रभु येशू ख्रीष्ट जन्मनु भएको कुरालाई उनीहरू अस्वीकार गर्छन्। नेपालीमा एउटा उखान छ नि, आफ्नो दुःखमा भन्दा अरूको सुखमा रुनेहरू धेरै हुन्छन्। साँच्चै नै क्रिसमस अरूले मनाउँदै गर्दा रुनेहरू धेरै हुन्छन्। अरू क्रिसमसको खुसीमा धुमधामले रमाउँदै गर्दा दुःख मान्नेहरू, दुखी हुनेहरू धेरै हुन्छन्। प्रभु येशू ख्रीष्टको जन्मोत्सव र प्रभु येशूलाई इन्कार गर्नुको कारण पहिलो कुरा चाहिँ आध्यात्मिक अन्धकार नै हो। उनीहरू आध्यात्मिक रूपमा अन्धकारमा छन्। आत्मिक रूपमा उनीहरूमा ज्ञान छैन। आत्मिक ज्ञान चाहिँ उनीहरूमा शून्य छ। दोस्रो कुरा चाहिँ सामाजिक दबावमा रहेर पनि हो। समाजका मानिसहरूको दबावको कारण उनीहरू चाहिँ प्रभु येशू ख्रीष्टको जन्ममा खुसी हुन सक्दैनन्। तेस्रो कुरा चाहिँ आफ्नो पापको कारण अनि उनीहरू पापबाट टाढा हुन चाहँदैनन्। सांसारिक लाभको खोजी गरिराख्नु, निरन्तर रूपमा भौतिक कुरामाथि उनीहरूको जोड दिनु। अनि अर्को कुरा चाहिँ शङ्का र अज्ञानताको कारण, सही शिक्षा नपाउनुको कारण, व्यक्तिगत इच्छाहरू आत्मसमर्पण गर्न नसक्नु, प्रविधि र विज्ञानको प्रभाव। प्रभु येशू ख्रीष्टको जन्मोत्सवलाई स्वीकार गर्नेहरूको आनन्द बढेको छ अनि उनीहरूले परमप्रभुको आराधना गरेका छन्। एलिसिबाले, मरियमले, सिमियोनले, गोठालाहरूले, ज्योतिषीहरूले र आशेर कुलकी हन्ना अगमवादिनीले पनि परमेश्वरको आराधना गरेको छ। उनीहरूको खुसीको सीमा र आनन्दको सीमाको व्याख्या गर्न सकिँदैन। अन्तमा भन्नै पर्ने कुरा चाहिँ के छ भने, इतिहासमा येशू ख्रीष्टको जन्मको समयमा राजा हेरोदको चैन लुटेको थियो, उसको आनन्द हराएको थियो। जब कुनै पनि व्यक्तिको जीवनमा आनन्द हराउँछ, शान्ति हराउँछ, ऊ बेचैन हुन्छ, त्यसले ल्याउने परिणाम चाहिँ भयानक हुन्छ। यहुदीहरू परम्परावादी सोचमा थिए, उनीहरूको सोच फरक थियो, आफ्नो परम्परामा मात्र लिप्त थिए। त्यसकारण उनीहरूले प्रभु येशू ख्रीष्टको जन्ममा रमाहट गर्न सकेनन्, उनीहरू बेचैन भए। आज आधुनिक समय पनि ख्रीष्टको जन्मको कारणले गर्दा धेरैजना बेचैन भएको छ। नेपाली भाषी मण्डलीहरूमा थुप्रै व्यक्तिहरूको पनि चैन लुटिएको छ। उनीहरू अशान्तिमा छन्। उनीहरू व्यक्तिहरूलाई खुसी पार्न चाहन्छन्। प्रभुलाई महिमा दिनुभन्दा बढी मानिसहरूमा केन्द्रित भएको देखिन्छ। उनीहरू पुराना परम्परामा केन्द्रित भएको देखिन्छ। त्यसकारण तपाईँ र मेरो खुसी कुनै पनि परम्परा होइन। तपाईँ र मेरो खुसी संसारका थोक होइनन्। तपाईँ र मेरो खुसी ख्रीष्टको जन्मले ल्याउँछ। ख्रीष्टको जन्मले ल्याउने शान्ति र आनन्द चाहिँ स्थायी हुन्छ। संसारका थोकहरूले ल्याउने आनन्द शान्ति चाहिँ क्षणिक हुन्छ, तर ख्रीष्ट येशूको जन्मले ल्याउने, ख्रीष्ट येशूको उपस्थितिले ल्याउने आनन्द चाहिँ अनन्तसम्मको लागि हुन्छ। परमेश्वरले आशिष दिनुभएको होस्।